आउनुहोस्, आज तपाईहरु कन्फ्युज हुन सक्ने खालको विषय पाल्ले, ओत अनि फोक्चाङ, यी सबै हाम्रो पहिरनसित सम्बन्धित रहेका मिनिङहरू छन् है। र यो मात्रै नभएर अरू एक्सटर्नल मिनिङहरू पनि त्यस्तै सम्बन्धित मिनिङहरूलाई मैले यहाँ जोड्न लागिरहेको छु। यस्ता मिनिङहरू चाहिँ बुझ्नको लागि अथवा तपाईलाई पढ्ने सिलसिलामा चाहिँ कन्फ्युजन भइरहेको हुनसक्छ, त्यस्ता कन्फ्युजनलाई चिर्नको लागि चाहिँ मैले यो मिनिङहरू चाहिँ ठ्याक्कै कस्तो परिस्थितिका कपडाहरू हुन्, पोसाकहरू हुन् र यी कपडाहरूको स्थिति, वस्तुस्थिति, अवस्था चाहिँ कस्तो हो, कस्तो बेलामा यस्तो उल्लेख गरिन्छ भन्ने खालको कुरालाई चाहिँ मैले स्पष्टसँग बुझाउन लागिरहेको छु। त्यसको लागि चाहिँ तपाईँले यो लास्टसम्म हेरिदिन जरुरी छ भिडियो। त्यही कारणले एकछिन यसलाई ध्यान दिएर हेर्नुहोला। जस्तै हामीले पाल्ले भनिन्छ के त भन्दा धुने लागेको कपडालाई हैन, धुने प्रयोजनमा आउन लागेको कपडालाई के भनिन्छ त पाल्ले है। अनि ओत भनेको के हो त, हामीले वेयरिङ गर्ने लगाउने अवस्थाको कपडालाई चाहिँ के भनिन्छ, ओत भनिन्छ है। र फोक्चाङ भनेको विभिन्न खालको हाम्रो लगाउने शैली स्टाइल अनुसारको पोसाकको ढाँचालाई चाहिँ के भनिन्छ, फोक्चाङ भनिन्छ। र सामान्यतया बुझाइमा चाहिँ यो भयो, तर यसमा अझै डिटेलमा बुझ्नको लागि चाहिँ अन्य मिनिङहरूको पनि आवश्यक पर्छ। अब यहाँ हेर्नु त, पाल्ले भनेको चाहिँ हामीले जेनरली यो सर्ट चाहिँ अहिले लगाएका छौँ, तर यो धुने अवस्थामा पुर्याइयो यसलाई भने त्यति बेला यो केमा परिणत भयो त, पाल्लेमा परिणत भयो। जब धुनको लागि प्रयोजन गरिन्छ अथवा धुने प्रयोजनको लागि छुट्याइन्छ र धुने प्रक्रिया सकेर अनि लगाउने प्रक्रियासम्म मोडिफाई भएर आउँदैन, त्यति बेलासम्मलाई चाहिँ के भनिन्छ त, पाल्लेको रूपमा लिन्छ यसलाई। त्यही भएर अलिकति बुझ्नलाई यहाँ हेर्नुहोस् त, धुने कपडा, धोएको कपडा है, धुनेलाई छुट्याइएको कपडा अथवा धोएको कपडा, धुनको लागि छुट्याइएको, धुने प्रक्रियामा रहेको वा धोएर उठाउने अवस्थासम्म पुगेको कुरा छ भने त्यस्तो बेलामा चाहिँ त्यस्तो कपडालाई चाहिँ के भनिन्छ त, पाल्ले भनेर भनिन्छ है। अब यो डिटेलमा किन सिक्न पर्यो त भन्दा अहिले त के छ, मिछुलछिन फुबुनमा पनि यस्ता कुराहरू झुक्क्याउन आउन सक्छ तपाईहरुलाई हैन, र अन्य ठाउँमा पनि फिनखानेतिर पनि यस्तो कुराहरू चाहिँ झुक्क्याउन आउन सक्छ। त्यही कारणले चाहिँ यो एकदमै नजानी नहुने कुरा हो। त्यही कारणले मैले यसरी तपाईहरुलाई बुझाउन खोजिरहेको यो कुरा चाहिँ। जस्तै यो चाहिँ धुने कपडा, धोएको कपडा, धुनको लागि छुट्याइएको, धुने प्रक्रियामा रहेको र धोएर उठाउने अवस्थासम्म पुगेको कपडालाई चाहिँ के भनिन्छ, पाल्ले भनेर भनिन्छ। हामीले यस्तै कपडाहरूलाई त्यो अवस्थामा पुर्यायौँ भने पनि। अनि ओत भनेको चाहिँ के हो त भन्दा हामीले अहिले लगाइरहेको अवस्थाको धुने प्रयोजनमा छुट्याएको पाल्ले भयो, तर हामीले लगाइरहेको अवस्थाको कपडाको सवाल आयो भने त्यस्तो बेलामा चाहिँ अथवा धुन लाउनको लागि चाहिँ रेडी अवस्थामा रहेको कपडा जुन हुन्छ त्यस्तो भयो भने चाहिँ के हुन्छ, ओत है। त्यसलाई कपडा भनियो, लुगा अथवा कपडा भनियो है। अनि कपडा, लुगा अथवा सामान्यतया दैनिक जनजीवनमा प्रयोगमा आउने लुगा फाटा अनि कपडालाई भनिन्छ है। सामान्यतया दैनिक जनजीवनमा हामीले अथवा अरू कसैले प्रयोगमा ल्याइरहने खालको प्रयोजनको कपडालाई चाहिँ के भनिन्छ, ओत भनिन्छ। अनि त्यस्तै फोक्चाङ भनेको के हो त, पहिरन हो है। विभिन्न खालका पहिरनहरू अथवा कस्तो पहिरन भन्दा ठ्याक्कै भन्दाखेरि अथवा औपचारिक हुने खालको पोसाक भनौँ न हैन, औपचारिक पहिरन अथवा औपचारिक पोसाकलाई चाहिँ के भनिन्छ, फोक्चाङ। कुनै सम्बन्धित संस्था कामसँग सम्बन्धित रहेको औपचारिक पोसाक भनेको छ है। कुनै सम्बन्धित संस्था, कुनै कामसित, आफ्नो कामसित सम्बन्धित रहेको संस्था है, अथवा कामसँग सम्बन्धित रहेको औपचारिक पोसाक भनेको छ है। त्यस्तोलाई चाहिँ के भनिन्छ त, फोक्चाङ भन्न सकिन्छ। तर फोक्चाङभित्रै पनि फेरि अलिकति फेरि सन्दर्भ जोडिएको जस्तो के हुन्छ भने छागपोक, फेरि हेर्नु है, छागपोक भनेको के हो त, काम गर्दा लगाउने पोसाक भन्ने बुझ्नु पर्यो हामीले है। काम गर्दा लगाउने पोसाक भनेर बुझ्न पर्यो है। अझै डिटेलमा बुझ्नको लागि यसमा के जान्न पर्यो त भन्दा कुनै काम गर्दा कामसँग सम्बन्धित रहेको पोसाक, कुनै काम गर्दाखेरि त्यो कामसित सम्बन्धित रहेको पोसाक भन्नाले जेनरली कम्पनीतिर काम गर्दाखेरि भनौँ न है, वा काम गर्दा शरीरको सुरक्षार्थ लगाइने पोसाक भनेपछि त के भयो त, सेफ्टी पनि अपनाउँछ भन्ने हिसाबले लगाइएको हुन्छ यो छागपोक लगाउँदा भन्ने भयो है। जेनरली के हुने भयो त, कारखाना तथा कम्पनीमा चाहिँ यो जेनरली प्रयोग हुन्छ भन्ने पनि बुझ्दा अझै इजी भयो नि त हैन बुझ्नलाई है। काम गर्ने कारखानामा अथवा कम्पनीमा काम गर्दाखेरि लगाउने खालको पोसाकलाई चाहिँ के भनिँदो रहेछ त, छागपोक भनिन्छ भन्ने बुझ्न पर्यो है। त्यस्तै अर्को कुरा फेरि यहाँ के छ त भने इल्साङबोक भनेको छ, हेर्नु है। इल्साङ भनेको के हो? जनजीवन हो, सामान्य जनजीवन, त्यसको पोसाक, सामान्य जनजीवनको पोसाक। यसको चाहिँ धेरै लामो पनि छैन। दैनिक जनजीवनमा प्रयोग हुने पोसाकलाई इल्साङबोक भनेर भनिन्छ। जेनरल्ली हाम्रो युजमा आउने पोसाक भनौँ न हैन, कुनै आधिकारिक अफिसमा जाँदा लाउने पोसाक होइन, सामान्य जनजीवनको मान्छेहरूले जनजीवन निर्वाह गर्दाखेरि लगाउने पोसाकलाई भनिन्छ भन्नु पर्यो है। त्यस्तै खुन्मुबोक भनेको चाहिँ के हो त फेरि, कुनै अफिसमा काम गर्दाखेरि त्यो कामसित रिलेटेड हुने टाइपको पोसाक अथवा अफिसियल संस्था जुन हुन्छ त्यस्तोमा काम गर्दाखेरि, जस्तै अफिस, कार्यालय, अस्पताल तथा अन्य सेवामूलक काममा प्रयोग हुन्छ यो पोसाक है। खुन्मुबोक चाहिँ के हुन्छ त, अफिस, कार्यालय, अस्पताल तथा अन्य सेवामूलक काममा प्रयोग हुन्छ भन्नाले त्यही कामसित सम्बन्धित हुने गरेको पोसाक हो है, अथवा अफिसियल पोसाक, त्यस्तोको फर्मल पोसाक, अफिसियल पोसाक भनौँ न हैन। त्यस्तै ओछारिम भनेको फेरि अब यी संस्थासित सम्बन्धित भएन। ओछारिम भनेको लगाउँदाखेरि टपक्क मिलाएर लगाउने टाइपको ढाँचा, स्टाइल। किनभने एउटै पोसाक पनि अलि स्टाइलिस तरिकाले लगायो भने चाहिँ के हुन्छ त, राम्रो देखिन्छ, त्यो सुन्दर देखिन्छ हैन। उही कपडा चाहिँ एउटा मान्छेले लाउँदा नराम्रो देखिन्छ, उही कपडा चाहिँ अर्कोले लाउँदा टक्क मिलाएर लगायो भने चाहिँ के हुन्छ त, त्यो लगाउने स्टाइल, ढाँचाले चाहिँ के हुन्छ त, राम्रो देखिएको हुन्छ त्यहाँ हो। अब यही कुरा भन्न खोजेको हो, ओछारिम भनेको चाहिँ यस्तो हो है, कपडाको लगाउने तरिका, पोसाक लुगाको शैली, पहिरनको तरिकालाई चाहिँ के भनिन्छ त, ओछारिम भन्छ। यसरी बुझ्दाखेरि चाहिँ तपाईँले पोसाकको बारेमा कन्डिसनल कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ समग्रमा बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। यो कुराहरू चाहिँ समग्रमा तपाईँले बुझ्नुभयो भने तपाईँलाई इपिएस टपिकमा यस्तो टाइपको क्वेसनमा चाहिँ झुक्क्याउनु खोज्यो भने तपाईँहरू झुक्किनु पर्दैन भन्ने मैले त्यस्तो आशा राख्दै अथवा त्यस्तो कामना गर्दै यो भिडियो बनाएको हुँ। सम्भवतः तपाईँलाई यो भिडियो फलदायी हुनेछ भन्ने पनि मैले आशा बोकेको छु भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।